हर्क साम्पाङजीलाई यसले के गर्यो भने अब यहाँनिर चर्च त्यहाँ बनेपछि चर्च भत्काइदेऊ भन्ने अपिल भयो। त्यहाँ चर्च भत्काउन साथ हेर्नुहोस् है, मिसनरीबाट युरो र डलरमा आधारित क्रिस्चियनहरू पनि हतियार उजाएर बसेका छन्, उनीहरू काटमारमा उत्रिन्छ।
हर्क साम्पाङलाई ठ्याक्कै कसले चाहिँ विवादमा ल्याउन चाह्यो?
गौतमले बुझेको छ। तपाईँले देख्नुभयो भने एउटा लामो घाँटी गर्ने, फन्डाको अन्डा कोरल्ने, घरि राजेन्द्र लिङ्गदेनको हलो चलेको छ, कहिले रविदाई भन्दै गएको छ, कहिले अस्ति त त्यहाँ बालेनजीको पनि झाको झाप्रो खोजे जस्तो लाग्यो। डलरको खेती गर्ने, फन्डाको अन्डा कोरल्ने, काण्ड बाहेक दायाँ बायाँ नहेर्ने, फोटोकपी मेसिनवाला, पढेको पनि छैन, लेखेको पनि छैन, हाहाकार गर्ने हर्क साम्पाङलाई पास्टर भन्ने अधिकार कहाँबाट दियो? हर्क साम्पाङ भविष्यमा यो देशको राजनीतिमा नउदाउन् भनेर अहिलेदेखि उनलाई बदनाम गर्ने, हिलो छ्याप्ने। र भारत के चाहन्छ भने हर्क साम्पाङ जस्तो मूलवासी आदिवासी यो देशको प्रधानमन्त्री राष्ट्रपति नहोस्, राजनीतिक नेता नहोस्। र हर्क साम्पाङमा त समावेशी चरित्र छ, उनीले कसैलाई पनि विभेद गर्दैनन्। त्यस कारणले गर्दाखेरि अतिवादी तत्त्व नेपाललाई हिन्दू राष्ट्र बनाउनै पर्ने किन? उसले उसको देशलाई हिन्दू राष्ट्र बनाउँदैन। असली हिन्दुस्तान नेपाल है हमारा भाइयों और बहनों, असली हिन्दुस्तान तो नेपाल है, इधर हमारा राज्य होना चाहिए, बताओ मेरे बहनों और माँ भन्दै रुँदै कराउँदै चिच्याट गरेर हतियार बोकेर असली हिन्दुस्तान नेपाल भनेर नेपाल कब्जा गर्ने दाउपेच हो। यो कुरा हर्क साम्पाङले बुझेको छ। केही दिनपछि यदि हर्क साम्पाङले खोटाङको हलेसी वा काठमाडौँको पशुपतिनाथमा आएर पूजा गर्नुभयो, स्वयम्भू जानुभयो, बौद्धनाथ जानुभयो भने आश्चर्य नमान्नुहोस्। उहाँले त सबै एउटा कुरा के छ भने फेरि देशलाई त उहाँले धर्मनिरपेक्ष बनायो र बनाइदिने बनायो, उहाँले संविधान अनुरूप आचरण गर्नु परेको परेन। उहाँले अहिले त्यो चर्च उहाँले बनाएको हो र बनाउनेले बनायो। क्रिसमस डेमा कसैले ट्री ल्याइदियो त्यो फ्याँकिदिने। एउटा धर्मभीरु एक खालको बनारसी पण्डा भन्न मिल्छ, उसले प्रोपोगान्डा गर्यो, बवाल गर्यो एउटा पण्डित भन्न रुचाउने मान्छेले, र त्यसपछि यो अन्डाको फन्डा कोरालिएको हो। र मैले तपाईँलाई के भनौँ भने म हर्क साम्पाङजीको प्रवक्ता पनि होइन, केही पनि होइन, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। उहाँले स्पष्ट रूपमा म किराँत हुँ, प्रकृति पूजक हुँ, शैव समुदायको हुँ भनेर भनिरहनु भएको छ। उहाँलाई जबरजस्ती धकेलेर किन क्रिस्चियन बनाएको?
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
पुण्य सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते।
अब बहुचर्चित मेयर, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ यतिखेर हिन्दू सनातन धर्मको व्यापक विरोधमा उत्रिनु भएको छ। खास यो सनातन धर्मको उहाँलाई विरोध गर्नै पर्ने कुरा किन आइलाग्यो?
वा कहिल्यै पनि सनातन धर्म विरुद्ध उभिनु भएको छैन। आफैले आफैलाई मान वा नमान, मै तेरो मेहमान पल्टिएर आफैले आफैलाई हिन्दू धर्मको ठेकदार सम्झने र 2074-75 सालमा आफैले आफैलाई गोली हानेर म विरुद्ध क्रिस्चियनले गोली प्रहार गर्यो भनेर देशमा धार्मिक लडाइँ मचाउन चाहने एउटा धन्दा सेठले एउटा धर्मभीरु एक खालको बनारसी पण्डा भन्न मिल्छ, उसले प्रोपोगान्डा गर्यो, बवाल गर्यो एउटा पण्डित भन्न रुचाउने मान्छेले, र त्यसपछि यो अन्डाको फन्डा कोरालिएको हो। र मैले तपाईँलाई के भनौँ भने म हर्क साम्पाङजीको प्रवक्ता पनि होइन, केही पनि होइन, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। उहाँले स्पष्ट रूपमा म किराँत हुँ, प्रकृति पूजक हुँ, शैव समुदायको हुँ भनेर भनिरहनु भएको छ। उहाँलाई जबरजस्ती धकेलेर किन क्रिस्चियन बनाएको? अर्को कुरो, आदि अनादि कालदेखि, सृष्टिकालदेखि संसारमा धर्म एउटै छ, एउटा छ, वैदिक सनातनी वेदबाट निश्रित आचरण र पूजा विधि। हिन्दू मुस्लिम क्रिस्चियन भनेको सम्प्रदाय हो। अहिले मिसनरी भएको छ, पूजा विधि हो, अहिले त राजनीतिक सिद्धान्त पनि बन्यो। धर्म के हो? वैदिक सनातनी सर्वधर्म समभाव, हिंसा छैन, क्रोध छैन, आतंक छैन, लगानी छैन, स्वार्थ छैन। वैदिक सनातनीमा केही त्यस्तो नराम्रो चिज छैन। छ त केवल माया, प्रेम, करुणा, क्षमा, सहिष्णुता समावेशी छ। र याद गर्नुहोला, 2-3 हजार वर्षदेखि अस्तित्वमा आएको चाहे क्रिस्चियन भनौँ चाहे मुस्लिम भनौँ, अल्लाह अनि प्रभु भन्ने यी सबै वैदिक सनातनी भित्रका हाँगाबिगा हुन्। वैदिक सनातनी भन्दा साथ यसले बुद्ध समेट्यो, बुद्ध मार्गीलाई, शैव समुदाय समेट्यो, जैन समेट्यो, सिख समेट्यो, सबै समेट्यो। यहाँ समस्या के आयो भने नि सबभन्दा चुरो कुरोमा जानुपर्छ। अब हर्क साम्पाङजीलाई यसले के गर्यो भने अब यहाँनिर चर्च त्यहाँ बढेपछि चर्च भत्काइदेऊ भन्ने अपिल भयो। त्यहाँ चर्च भत्काउन साथ हेर्नुहोस् है, मिसनरीबाट युरो र डलरमा आधारित क्रिस्चियनहरू पनि हतियार उजाएर बसेका छन्, उनीहरू काटमारमा उत्रिन्छन्। आज मैले कता सुने, यो फेक हो कि सही हो, सत्यापन पुष्टि गर्न बाँकी छ। भारतको कुनै स्टेट सायद मणिपुरमा सयौँ मान्छे मरे रे धार्मिक द्वन्द्व हुनाले। यस्तो काहीँ हुन्छ? धर्मको कारण मान्छेको ज्यान जानुहुन्छ, लडाइँ गर्छ? वास्तविक वैदिक सनातनी हिन्दू भनेको के हो भने सिन्धुबाट सुरु भएको। हिन्दूमा जातीय विभेद छ, दलित र भेदभाव छ, मन्दिर जान रोक लाग्छ, वर्णाश्रम छ, तर वैदिक सनातनीले जातीय विभेद गर्दैन, कसैलाई काखा कसैलाई पाखा गर्दैन। सर्वधर्म समभाव सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामया भन्छ। हर्क साम्पाङ मानवसेवी हुन्, उनले प्रकृति पूजा गर्छन्, रुख रोप्छन्। हुन त उनले करोडौँ चन्दाको धन्दा गरे, जातिवाद फैलाए, वितृष्णा मचाए, हिंसा देखाए भन्छन्।
होइन, अनि दिनमा 5वटादेखि 6वटासम्म स्ट्याटस लेखेको पाइएको छ।
तर हर्क साम्पाङ हो लेख्नुहुन्छ, उहाँको एउटा कमजोरी भनौँ के भनौँ, त्यो उहाँ वात वात रियाक्टिभ हुनुहुन्छ। हुन त अब मूलवासी जनजातिको छोरो उहाँ आदिवासी हुनुहुन्छ, सदैव ढाका टोपी लगाउनुहुन्छ, राईको छोरोलाई तातो झोक आइहाल्छ, देखाइहाल्नुहुन्छ। उहाँ लिफापति गर्नुहुन्न, यो दुईटा कुरा गर्नुहुन्न, बाहिर एउटा भित्र अर्को स्वरूप देखाउनुहुन्न। तपाईँले यहाँ कतिपय सेलिब्रेटी सांसदहरू मन्त्रीहरू देख्नु भएको छैन, कतिपय अरू अन्य मेयर पनि देख्नु भएको छैन, दुईटा रूप तपाईँले देख्नु भएको छ नि। मैले देखेको सच्चा मेयर पछिल्लो समय बालेन शाहजी पनि असल हो र एउटा हर्क साम्पाङ। हर्क साम्पाङ भविष्यमा यो देशको राजनीतिमा नउदाउन् भनेर अहिलेदेखि उनलाई बदनाम गर्ने, हिलो छ्याप्ने र भारत के चाहन्छ भने हर्क साम्पाङ जस्तो मूलवासी आदिवासी यो देशको प्रधानमन्त्री राष्ट्रपति नहोस्, राजनीतिक नेता नहोस्। र हर्क साम्पाङमा त समावेशी चरित्र छ, उनीले कसैलाई पनि विभेद गर्दैनन्। त्यस कारणले गर्दाखेरि अतिवादी तत्त्व नेपाललाई हिन्दू राष्ट्र बनाउनै पर्ने किन? उसले उसको देशलाई हिन्दू राष्ट्र बनाउँदैन। पृथ्वीनारायण शाहले भन्दै नभनेको असली हिन्दुस्तान त नेपाल हो भन्ने कोटेसन दिव्य उपदेशमा राख्थ्यो। त्यो आधारमा जसरी इजरायल वास्तविक यहुदीहरूको रिमल्यान्ड भनेको इजरायल हो भनेर आएर उनीहरूले प्यालेस्टाइन कब्जा गरे नि, त्यसै गरी भोलि यो देशमा धार्मिक युद्ध बचाएर देशलाई फेल्ड स्टेट बनाउने यो दुवैको प्लान हो। इन्डो वेस्ट भारत पश्चिमा शक्तिको प्लान हो। नेपाल फेल्ड स्टेट भएपछि असली हिन्दुस्तान नेपाल है हमारा भाइयों और बहनों, असली हिन्दुस्तान तो नेपाल है, इधर हमारा राज्य होना चाहिए, बताओ मेरे बहनों और माँ भन्दै रुँदै कराउँदै चिच्याट गरेर हतियार बोकेर असली हिन्दुस्तान नेपाल भनेर नेपाल कब्जा गर्ने दाउपेच हो। यो कुरा हर्क साम्पाङले बुझेको छ, पुण्य गौतमले बुझेको छ।
हर्क साम्पाङलाई ठ्याक्कै कसले चाहिँ विवादमा ल्याउन चाह्यो?
तपाईँले देख्नुभयो भने एउटा लामो घाँटी गर्ने, फन्डाको अन्डा कोरल्ने, घरि राजेन्द्र लिङ्गदेनको हलो चलेको छ, कहिले रवि दाई भन्दै गएको छ, कहिले अस्ति त त्यहाँ बालेनजीको पनि झाको झाप्रो खोजे जस्तो लाग्यो। डलरको खेती गर्ने, फन्डाको अन्डा कोरल्ने, काण्ड बाहेक दायाँ बायाँ नहेर्ने, फोटोकपी मेसिनवाला, पढेको पनि छैन लेखेको पनि छैन, हाहाकार गर्ने हर्क साम्पाङलाई पास्टर भन्ने अधिकार कहाँबाट दियो? त्यहाँ मुखभरिको गाली त गरेको छ उहाँलाई, देख्नु भएको छ नि।
तर हर्क साम्पाङले त्यहीँ
तिमी त डलरको पछाडि हिँड्ने।
आएर चाहिँ मलाई यसो भन्ने भनेर उहाँले डाइरेक्ट फेसबुकमा लेख्नु भएको छ।
ए बाबा, हर्क साम्पाङले मुड खराब हुँदा कहिलेकाहीँ कुनै पत्रकार भेटेनन् होला, इन्टरभ्यू दिएनन् होला, त्यो आधारमा पास्टर भन्ने अधिकार त्यो कुशुलेलाई कसले दियो? मलाई चितवनमा जब म जान सक्छु भनेर भनी मलाई तथा नाम भनेर सोसियल मिडियामा बदनाम गर्ने पनि त्यही कुसुले हो। त्यस कारणले गर्दाखेरि म कसैको पनि नाम लिएर पवित्र गर्न चाहन्न। यस्ता तत्त्वहरू त हर्कको खुट्टामा पनि सुहाउँदैनन्। हर्कले के गल्ती गरे? हर्कले के गर्नु पर्थ्यो त्यस भए? अनि उनले रुख रोप्नु हुँदैन थियो, कोका खोलाको पानी ल्याएर पानी खुवाउनु हुँदैन थियो। हर्कले त मानवतावादी काम गरे। तपाईँलाई एउटा कुरो भन्छु, 40 किलोमिटर परबाट जनश्रमदानबाट उनले पानी ल्याएर काकाकुल धरानवासीलाई खुवाए। दोस्रो कुरो रुख रोपे, तेस्रो कुरो प्रकृतिको संरक्षण गरे, चौथो कुरो जनताको मेयर भए, हिलोमा धुलोमा चटाइमा बसेर काम गरे, सोफिस्टिकेटेड बङ्गलामा बसेनन्। यस्तो मान्छेलाई त जातिवादी भएको, हिजो चन्दाको धन्दा गरेको, यहाँ गरेको त्यहाँ गरेको, छाडा बोल्ने क्रिस्चियन पास्टर यहाँ त्यहाँ भन्छन्। एउटा कुरा के भएछ भने अलिकति हर्कजीले पनि सोच्नुपर्छ। अब ठ्याक्कै मनमा लागेको कुरो राई झोक निकालेर बोलिहाल्नु हुँदैन। अब यो चुनाव ताका प्रचण्डदेखि सबै नेता कहिले मुस्लिमका मुस्लिम जस्तो बनेर पुग्छन्, कहिले मन्दिरमा ठ्याक्कै पण्डितजी बनेर पुग्छन्, कहिले उता क्रिस्चियन कहाँ पनि पुग्छन्। भन्नाले जहाँ पुग्यो त्यो त्यही हुने हो त। बाराक ओबामाले वैदिक सनातनी मन्दिरमा गएर शिवको पूजा गर्नुभयो, उहाँ हिन्दू अब वैदिक सनातनी भनेर भनिहाल्ने त। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङले भोट माग्ने क्रममा त्यहाँनिर कुनै चर्चमा गएर यसो केही प्रवचन दिनुभएको रहेछ। त्यो प्रवचनको आधारमा हामीले त उहाँलाई होइन होइन उहाँ कहाँ क्रिस्चियन हुनु, उहाँ त वास्तवमा वैदिक सनातनी हो, किरातेश्वर महादेवलाई विश्वास गर्नुहुन्छ भनेर भन्नुपर्ने नि। केही दिनपछि यदि हर्क साम्पाङले खोटाङको हलेसी वा काठमाडौँको पशुपतिनाथमा आएर पूजा गर्नुभयो, स्वयम्भू जानुभयो, बौद्धनाथ जानुभयो भने आश्चर्य नमान्नुहोस्। उहाँले त सबै एउटा कुरा के छ भने फेरि देशलाई त उहाँले धर्मनिरपेक्ष बनायो र बनाइदिने बनायो, उहाँले संविधान अनुरूप आचरण गर्नु परेको परेन। उहाँले अहिले त्यो चर्च उहाँले बनाएको हो र बनाउनेले बनायो, क्रिसमस डेमा कसैले ट्री ल्याइदियो त्यो फ्याँकिदिने, त्यो त हुँदैन नि त। त्यसकारण म वास्तवमा मलाई भन्नुहुन्छ भने this is me Punya Gautam, टिको लगाएको देख्नुभयो नि, घरमा सत्यनारायणको पूजा लगाउँछु, पूजा गर्छु। I just believe on dialectic materialism as well Marxism because I am the Marxist. तर म धर्मलाई सम्मान गर्छु, रीतिरिवाजलाई सम्मान गर्छु। यति कुरो भन्छु कि डलरको युरोको आधारमा फैलाइएको क्रिस्चियन मिसनरी पनि धर्म होइन, अनि रिदामको आधारमा दिरामको आधारमा फैलाइएको मुस्लिम पनि धर्म होइन, र अतिवादी सोचबाट ग्रसित भएर द्वन्द्व तनाव हिंसा यति लामो टुप्पी पालेको छ, शम्भो भन्दै राम नाम जपेको छ, बर्को ओढेको छ, मुखमा हिंसा बाहेक केही छैन। एक दुईजना युट्युबमा पनि आउँछन् नि तपाईँकोमा जगल्टा फिजाउँदै। हो, यस्ता मान्छे कसरी धार्मिक हुन्छन्? धार्मिक मान्छे भनेको क्षमाशील हुन्छ, करुणाशील हुन्छ, हिंसा बचाउँदैन, लुट बचाउँदैन, अनि बाहिर बाहिर लोकाचार, भित्रभित्र मानाचार। बाहिर चाहिँ स्त्रीवती, श्रद्धावती, भक्तिवती नारीको सम्मान गर्ने भन्यो, चुकुल लगाएपछि आमा दिदी बहिनी कोही पनि नदेख्यो। यस्तो पनि काहीँ हुन्छ? आसाराम बापू देख्नु भएको छैन? आमामामा हेलिकप्टरमा हिँड्ने, पैसाको वर्षा गराउने, अहिले तिहार जेलमा छन्। उनी हिन्दू धर्मका ठेकदार भनेर हिजो आएका होइनन्, धर्मगुरु भनेर। यिनै श्रीनिवासले पनि कुनै समय आफैले आफैलाई गोली हान्न लगाएर सजाय भोगेको भनेर त अहिले छ्यासठी मिडियामा आएको छ। त्यस कारणले गर्दाखेरि हो, हर्क साम्पाङजीले दुई तिनवटा कुरामा करेक्सन गर्दा राम्रो। एउटा कुरो उहाँले पनि अहिले हिन्दू भनेर गाली गर्नुको सट्टा त्यसमा धैर्य धारण गरेर, किनभने उहाँलाई माया गर्ने सबै समुदायका छन्, समावेशी चरित्र देखाउने एउटै धर्म छ, व्याख्या गर्ने सैद्धान्तिक व्याख्या गरेर एउटै धर्म छ संसारमा, त्यो भनेको वेदबाट निश्रित भएको वैदिक सनातनी धर्म। अरू सबै पूजाविधि हो, राजनीतिक वाद भनेको छ नि, हिन्दूवाद, क्रिस्चियनवाद, वाद भन्ने बित्तिकै फिलोसफी भयो
भनेको हर्क साम्पाङले यो मामलामा बोल्नै हुन्न थियो।
होइन। हर्क साम्पाङले रिजर्भ आयो। यो कतिपय कुरा चाहिँ बालेनबाट सिक्नुपर्छ। लर्न विथ बालेन शाह भन्छु के। बालेन शाहले एक्सन गर्नुहुन्छ, every action has equal but opposite reaction. न्युटनको third law of motion तपाईँलाई थाहा छ, प्रतिक्रियाको विपरीत तर समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ। अब हो, भद्रा कुमारी घलेको सेवा सदनमा डोजर चलाउनु अगाडि बिचारी पितृ हुन लागेकी 93 वर्षकी आमै, जसको सम्पत्ति भोलि राज्य कोषमै आउँथ्यो, उनको केही थिएन र उनले गणतन्त्र पनि स्वीकार गरेकी थिइन्। त्यो आधारमा त्यहाँ नचलाइदिएको भए हुन्थ्यो भन्ने हाम्रो मत हो। आखिर स्टे अर्डर त आयो अदालतबाट। तर एउटा कुरा के छ भने हर्क साम्पाङ र बालेन शाह नि ती व्यक्ति हुन्। बालेन शाहले पछिल्लो समय दिएको राष्ट्रवादी अडान त तपाईँले देख्नु भएको छ, अमेजिङ, धेरै राम्रो, म उहाँलाई सेल्युट गर्छु। र हर्क साम्पाङ एउटा देशभक्त नेपाली हो, प्रकृति पूजक हो, मानव सेवक हो, असल मान्छे हो, नेपाली ढाका टोपी लगाइरहनुहुन्छ। खबरदार, हर्क साम्पाङलाई समाप्त गर्छु भन्नेहरू आफै बत्तीको पुतली जस्तो समाप्त भएर जान्छन्। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार, बार्किङ डग सेल्डम बाइट्स, भुक्ने कुकुरले टोक्दैन। इम्टी भ्यासल लाउडर बोर। हर्कजी, तपाईँ असल बाटोमा हिँडिरहनुहोस्, काम गर्दै जानुहोस्। अन्तिममा एउटा कथा वाचन गरेर म यो टुङ्ग्याउँछु। माथि दुईजना जातक पुगेछन्। एकजना पृथ्वीमा सधैँ शङ्ख घण्ट फुकेर शम्भो हरिहरि महादेव भन्नेलाई बडो कष्टका साथ माथि लगियो र उनलाई यमराजले दर्शन दिए। भैँसीमा चढेको एकदम डरलाग्दो यमराज। अर्को पृथ्वीमा पूजा खासै नगर्ने तर सत्कर्म गर्ने मान्छे रहेछ, उसलाई चाहिँ आनन्द साथ ज्योतिर्मय प्रकाशबाट माथि लगियो र उनले धर्मराज देखे एकदम चपचपाउँदो। नारदलाई एकदम खुल्दुली भएछ, उनी त तीन त्रिलोक 14 भुवन जहाँ पनि पुग्न सक्छन्। अन्तिम है यो नारदले नारायण नारायण भने अनि सबै इन्द्रका सभासद ब्रह्मा विष्णु महेश्वर 33 कोटी देवता वैदिक सनातनी परम्परा अनुसार सबै त्यहाँ आउनुभयो। नारदले सोधे, प्रभु मलाई खुल्दुली भयो, यो व्यक्तिले पृथ्वीमा पूजा पाठ आराधना आरती सबै गर्यो, धूपधुवार गर्यो, तर यसलाई किन कष्ट?
यो के नर्क खसाल्न थालेको भन्नासाथ अनि यो मान्छेले पूजै गर्दैन थियो, खासै घन्टी बजाउँदैन थियो, यसलाई चाहिँ किन यस्तो सम्मान, किन स्वर्ग लान लागेको भनेपछि साक्षात् श्रीहरिले के भन्नुभएछ भने, नारद, कर्म योनि हो मनुष्य जुनी भनेको, यसले गरिबको दुःख देख्न सकेन, यसले झुटो कुरो बोलेन, यसले गरिब गुरुवालाई भोजन गरायो अनि दान गर्यो, यसले दयामाया करुणा गर्यो। एउटा मर्न लागेको पंक्षी जस कुनै सिकारीले गोली हानेको थियो अथवा बाण हानेको थियो, त्यसलाई ल्याएर बचायो, त्यसकारण यसको कर्मको आधारमा र यसले पूजा गर्थ्यो, मन मन्दिरमा सजाएको भगवानको पूजा गर्थ्यो, यो कसैलाई देखाउँदैन थियो, डबल स्ट्यान्डर्ड थिएन, ढोगी थिएन भनेर यसलाई स्वर्ग जाने यसको कर्मको आधारमा तयार भयो। अब पुष्पक विमान चढेर जान्छ। अब यो पाखण्डी एकातिर घन्टा बजाउँछ, अर्को गरिबको थाप्लोमा पनि घन बजाउँछ। अनि यो बाहिर बाहिर एकदम धर्मभीरु छ, भित्र एकदम तामसिक आचरण, कुख्यात कर्म, लुट, शोषण, स्त्रीको शोषण गर्छ। यसलाई खसाल्नु पर्ने त नर्क हो, तर यसले ज्यादै पृथ्वीमा पूजा गरेको हुनाले यसलाई गरिब कुलमा अधम बनाएर जिन्दगीभरि दुःख पाउने गरी फेरि परलोक सुधार्न राम्रो कर्म गरोस् भनेर यसको आत्मालाई पृथ्वीमा पठाइदिन्छौँ भनेर यता उत्याइदिए। जानुपर्ने त नर्क रे ऊ, तर उसले पूजा जिन्दगीभरि गरेर प्रभुको आराधना। अहिले तपाईँले देख्नु भएको छ नि, धन्दा सेठ बाडबारी के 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 भन्नेहरू यहाँ जम्मै विषाक्त तरकारी बेच्छन्, डेट एक्सपायर दबाई बेच्छन्, मान्छे मारिरहेका छन्, हिंसा गरिरहेका छन्, अनि युद्धको व्यापार गर्छन्, गोलीगट्ठाको व्यापार गर्छन्, अनि शम्भो प्रभु भन्दै मन्दिर धाउँछन् नि। यिनीहरू यस्तो हो, यस्तै मान्छे रहेछ क्या। त्यो चाहिँ यहाँ गयो अनि ऊ स्वर्ग गयो। हर्क साम्पाङ भनेको त्यो सेकेन्ड क्याटेगोरीको मान्छे जस्तै हो, जो मानव सेवी हुनुहुन्छ, प्राणीको सेवा गर्नुहुन्छ, उहाँ वास्तवमा मृत्युपछि स्वर्ग जान लायक मान्छे हर्क साम्पाङजी हो। उहाँको भविष्य छ, उहाँ भविष्यमा यो देशको नेताको रूपमा नउदाओस् भनेर यो षड्यन्त्र गरिएको हो। खबरदार भन्न चाहन्छु, उहाँलाई बधाई दिन चाहन्छु। तर अलिकति के भने नि, बोली गोली हो, स्ट्याटस पनि गोली हो, अनि कहाँ जाने कहाँ नजाने यो कुरा बहुत चतुरतापूर्वक विचार गर्नु पर्यो। र यो जातीय कुरो गरे जस्तो हुन्छ। अलिक ट्यालेन्ट दिमागको, तीक्ष्ण दिमागको, इमान्दार ब्राह्मण कुलको मान्छेलाई सल्लाहकार राख्नु भने तपाईँ सफल हुनुहुन्छ।
हस्, समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.